बालापनदेखि जीवनको उत्तरार्धसम्म आशा पनि सँगै हुर्कँदो रहेछ। जीवन रस र मिठो आनन्द पस्किँदो रहेछ। जस्तो सुकै विकट र विषम परिस्थितिमा पनि आत्मबल बढाउँदो रहेछ। निस्वार्थ र निश्चल साथी बन्दो रहेछ। त्यस्तै अनुभूति मैले मेरो जीवनको कालखण्डमा पनि गर्न पुगे। आशालाई आफूतर्फ उन्मुख गराउँदै लगे। त्यसैले यो प्रस्तुतिको शीर्षक नै मैले आशा राखेको छु। मेरो यो कविता जुन प्रस्तुत गर्न गइरहेको छु त्यसको शीर्षक छ आशा। आशा अमृत रहेछ, जिउने प्रेरणा रहेछ, अँध्यारो रातमा पनि किरण भेटिँदो रहेछ। आशा अमृत रहेछ, जिउने प्रेरणा रहेछ, अँध्यारो रातमा पनि किरण भेटिँदो रहेछ। आशा मिठो दर्द रहेछ, उमङ्ग र तरङ्ग रहेछ। आशा मिठो ऊर्जा रहेछ, उमङ्ग र तरङ्ग रहेछ, मनको दरिलो लक्ष्य र बुनेको सपना रहेछ। आशा मिठो ऊर्जा रहेछ, उमङ्ग र तरङ्ग रहेछ, मनको दरिलो लक्ष्य र बुनेको सपना रहेछ। आशा प्रकृति, तपस्या, कर्म अनि फल रहेछ। आशा प्रकृति, तपस्या, कर्म अनि फल रहेछ। आनन्दको अनुभूति र प्रेमको सागर रहेछ। आनन्दको अनुभूति र प्रेमको सागर रहेछ। आशा अमृत रहेछ, जिउने प्रेरणा रहेछ, अँध्यारो रातमा पनि किरण भेटिँदो रहेछ। आशा नहुँदो हो जीवन, आशा नहुँदो हो जीवन विराग हुँदो रहेछ। आशा नहुँदो हो जीवन विराग हुँदो रहेछ। संसार नै उसको लागि उराठ बन्दो रहेछ। संसार नै उसको लागि उराठ बन्दो रहेछ। आशा अमृत रहेछ, जिउने प्रेरणा रहेछ, अँध्यारो रातमा पनि किरण भेटिँदो रहेछ। अँध्यारो रातमा पनि किरण भेटिँदो रहेछ। धन्यवाद।